स्वतन्त्र रूपमा म ऊ यो ऊ होइन, सबैलाई बराबर ढङ्गले हेरेर कुनै विभेद नगरिकन न्याय सम्पादन गर्ने, कार्य सम्पादन गर्ने अधिकार आजैबाट छ, जहिले पनि छ। चाहे म हुँ, चाहे अरू कोही हो, चाहे क्याबिनेटका कोही मन्त्रीहरू हुन्, सचिवज्यूहरू हुनुहुन्छ, कर्मचारीहरू हुनुहुन्छ, कसैसँग विभेद नगरिकन स्वतन्त्र ढङ्गले हरेक कुराको निष्पक्ष छानबिन गर्ने अधिकारमा मेरो सहयोग बाहेक कुनै पनि किसिमको इन्टरफेरेन्स हुँदैन। यो म यहाँहरू अहिले यहाँ कर्मचारी साथीहरू पनि हुनुहुन्छ, उहाँहरू सबैलाई पनि तपाईँहरू मार्फत यो जानकारी हो, त्यहाँ कुनै पनि किसिमको कम्प्रोमाइज हुँदैन।
दबाव र प्रभावमा नपरी काम गर्न प्रतिबद्धता रहेको उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको घोषणा। केपी शर्मा ओली र प्रचण्डको मिटिङ जब केपी शर्मा ओलीले भने तपाईलाई यहाँ ल्याउन त क्रेन नै लगाउनु पर्यो नि। रवि लामिछाने गृहमन्त्री बन्दा जताततै खुसियाली, हर्क साङपाङले पनि गरे खुसी व्यक्त। कार्यभार सम्हाल्न 7:30 बजे सिंहदरबार पुगे नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। गठबन्धनका नाममा कैयौँ काङ्ग्रेसीहरूको राजनीतिक हत्या भएको नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको दावी। गृहमन्त्री रवि लामिछानेको नागरिकता छानबिनको माग गर्दै शीतल निवास अगाडि प्रदर्शन। भ्रष्टाचारको प्रभावकारी नियन्त्रण सरकारको पहिलो काम भएको नेकपा माओवादी केन्द्रका नेता तथा मन्त्री नारायण काजी श्रेष्ठको भनाई। निर्मला पन्तलाई न्यायका लागि पहल गर्ने गृहमन्त्री रवि लामिछानेको पहिलो प्रतिबद्धता जताततै भयो स्वागत। मैले राष्ट्रपति र प्रधानमन्त्री बाहेक जाने ठाउँ नभएको नेकपा एमालेका नेता सुभाष चन्द्र नेमाङको दावी। रवि लामिछानेको पहिलो निर्णय निर्मला पन्तको न्यायिक छानबिन भनेपछि जताततै खुसीवाली। रवि लामिछानेको पहिलो निर्णयले जताततै निकै ठुलो चर्चा। गृहमन्त्री पुगे मन्त्रालय, आजबाट सम्हाले कार्यभार। र नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरे पदभार ग्रहण। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पदभार ग्रहण गरेका छन्। सोमबार अपराह्न शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष शपथ ग्रहण गरेका प्रचण्डले बेलुकी 7:30 बजे सिंहदरबार पुगेर पदभार गरेका हुन्। प्रधानमन्त्री प्रचण्डले पदभार ग्रहण गरे लगत्तै पहिलो मन्त्रीपरिषदको बैठक बस्ने भएको प्रचण्डको सचिवालयले जानकारी दिएको छ। प्रधानमन्त्री शीतल निवासमा आयोजित शपथ ग्रहण कार्यक्रमपछि पार्टी कार्यालय पेरिस डाँडामा रहेको शहीद तथा बेपत्ता स्मृति स्तम्भमा माल्यार्पण गर्न कार्यक्रम रहेको थियो। त्यसअघि किर्तिपुर स्थित पुष्पलाल स्मृति पार्कमा रहेको पुष्पलालको शालिगमा र लैनचौर स्थित शहीद स्मृति स्मारकमा श्रद्धाञ्जली अर्पण कार्यक्रम रहेको थियो। पार्टी कार्यालय पेरिस डाँडाबाट फर्किए लगत्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो कार्यकक्ष सम्हाल्न सिंहदरबारमा पदभार ग्रहण आइपुगेका हुन्। सोमबार राष्ट्रपति भवन शीतल निवासमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसहित 8 जना मन्त्रीले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका थिए। यससँगै पहिलो चरणमा 8 सदस्यीय मन्त्री परिषद गठन भएको बताइएको छ। दर्शकबिन, यसैबीच गृहमन्त्री रवि लामिछानेले दबाव र प्रभावमा नपरी काम गर्न प्रतिबद्धता रहेको बताएका छन्। नवनियुक्त उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले कसैको दबाव र प्रभावमा नपरी शान्ति सुव्यवस्था कायम गर्न दृढतापूर्वक लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सिंहदरबार स्थित गृह मन्त्रालयमा आज साँझ पदभार ग्रहण गर्दै सञ्चार मन्त्रीको जिज्ञासामा उनले शान्ति सुव्यवस्थाका लागि गृह प्रशासनले निभाउनु पर्ने भूमिकामा सबैभन्दा बढी काम गर्ने बताएका छन्। विधि र पद्धतिका आधारमा काम गर्ने प्रणाली स्थापित गर्ने जनाउँदै उनले कुनै दबाव र प्रभावमा नपरी काम गर्न प्रधानमन्त्रीले दिएको निर्देशनप्रति आफू प्रतिबद्धता रहेको बताएका छन्। आफूले स्वतन्त्र र स्वायत्त रूपमा कार्य सम्पादन गर्ने उनको भनाइरहेको छ। आम नागरिकले शान्ति सुरक्षाको महसुस कतिको गरिरहेको छन्, यस्ता विषयलाई प्राथमिकतामा राखेर काम गर्ने रवि लामिछानेको भनाइरहेको छ। उनले भने, आम जनजीविकाका विषयमा मेरो प्राथमिकतामा छन्। गृह प्रशासन माताहातका सङ्गठनको मनोबल उच्च तुल्याउने काममा आफू लाग्ने उनको भनाइरहेको छ। आफू सञ्चारकर्मीको भूमिकामा रहिरहँदा सबैभन्दा बढी काम गर्नुपर्ने जनचेतनाका विषय गृह मन्त्रालयमा पाएको र त्यसमा पहल गर्नुपर्ने भएकाले आफ्नो रोजाइ गृह मन्त्रालय भएको बताएका छन्। आफूले स्वतन्त्रमा कसैलाई विभेद नगरी बराबरी रूपमा कार्य सम्पादन गर्ने अधिकार सबैलाई प्रदान गर्ने बताएका छन्। हरेक निर्णय स्वतन्त्र र विश्वसनीयताका रूपमा गरेर प्रशासनका माध्यमबाट जनताका लागि न्याय दिने उनको प्रतिबद्धता रहेको छ। साझा नीति तथा कार्यक्रम बनाएर काम गर्ने सम्झौताका आधारमा आफू सरकारमा सहभागी भएको बताउँदै उनले सरकारमा रहेर पनि आम जनताको मुद्दामा बाचा पत्रद्वारा प्रतिबद्धता जनाए अनुसार प्रमुखहरूमा आवाज उठाइरहने बताएका छन्। गृहमन्त्री रवि लामिछानेले कञ्चनपुरकी बालिका निर्मला पन्तको हत्या र सम्बन्धी विषयको छानबिनलाई थप प्रभावकारी बनाउने निर्णय गरेर लेखेर ल्याउन मन्त्रालयका उच्च अधिकारीलाई निर्देशन दिएका छन्। उनलाई मन्त्रालयमा गृह सचिव विनोद प्रसाद सिंह प्रकाश सिंह सुरक्षा निकायका प्रमुखले स्वागत गरेका थिए। दर्शकबिन, यसैबीच यता नवनियुक्त उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचारको प्रभावकारी नियन्त्रण गर्न र अनियमिततालाई कडाइपूर्वक रोक्नु सरकारको पहिलो प्राथमिकता र काम हुने बताएका छन्। सोमबार सिंहदरबार स्थित मन्त्रालयमा भौतिक पूर्वाधार तथा यातायातको मन्त्रीको कार्यभार सम्हाल्दै मन्त्री श्रेष्ठले भ्रष्टाचारको प्रभावकारी नियन्त्रण गर्नु र अनियमिततालाई कडाइपूर्वक रोक्नु सरकारको पहिलो काम हुने बताएका हुन्। उनले सरकारको मुख्य उद्देश्य सुशासन कायम गरेर समृद्धिमा फड्को मार्नु भएको उल्लेख गरेका छन्। उनले जनताले कानुन सम्मत रहेका कुनै पनि कामलाई भनसुन नगरी र घुस नखाइकन गर्न सक्ने बनाउनु पर्ने बताएका छन्। त्यस्तै जनताको अपेक्षा अनुसार शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्य, आवास, खानेपानी लगायतलाई उपलब्ध गराउनु पर्ने भएकाले सोही अनुसार आफूले काम गर्ने जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता गठबन्धनका नाममा कैयौँ काङ्ग्रेसीहरूको राजनीतिक हत्या भएको डाक्टर शेखर कोइरालाले अभिव्यक्ति दिएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले गठबन्धन गरेर नेपाली काङ्ग्रेसले ठूलो मूल्य चुकाएको बताएका छन्। सभापति शेरबहादुर देउवाको नेतृत्वमा गठित पाँच दलीय गठबन्धनका लागि काङ्ग्रेसले ठूलो मूल्य चुकाएको बताएका हुन्। उनले भनेका छन्, काङ्ग्रेसले ठूलो मूल्य चुकाएर पाँच दलीय गठबन्धनसँग स्थानीय प्रदेश र सङ्घको निर्वाचनमा चुनावी तालमेल गरेको थियो। पछिल्लो राजनीतिक परिस्थितिमा आफ्नो धारणा प्रेस विज्ञप्ति मार्फत राख्दै शेखर कोइरालाले भनेका छन्। भने दलहरूबीच भएको गठबन्धन आवश्यक छैन भन्दा नेतृत्वले महत्वाकांक्षी ठानेर परिणाम अहिलेको राजनीतिक परिस्थिति रहेको बताएका छन्। गठबन्धनको प्रकरणमा कैयौँ काङ्ग्रेसी जनहरूको राजनीतिक हत्या भएको उनले विज्ञप्तिमै उल्लेख गरेका छन्। दर्शकबिन, गठबन्धनका नाममा कैयौँ काङ्ग्रेसी जनहरूको राजनीतिक हत्या भएको नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच रवि लामिछाने गृहमन्त्री बन्दा जताततै खुसियाली छाएको छ। हर्क साम्पाङ पनि खुसी भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृहमन्त्री बनेकोमा हर्क साम्पाङले खुसी व्यक्त गरेका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले सामाजिक सञ्जाल फेसबुक मार्फत खुसी व्यक्त गरेका हुन्। उनले लेखेका छन्, रवि लामिछाने गृहमन्त्री बन्नु भएकोमा खुसी लाग्यो है, अब केही तह लाग्ने होला। रवि लामिछानेले आजै उपप्रधानमन्त्री एवं गृहमन्त्रीका रूपमा राष्ट्रपतिबाट पद तथा गोपनीयताको शपथ ग्रहणका हुन्। दर्शकबिन, यसैबीच पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद प्रधानमन्त्रीको पदभार ग्रहण गरे लगत्तै नवगठित मन्त्री परिषदको पहिलो बैठक बसेको छ। सोमबार साँझ सिंहदरबार पुगेर प्रधानमन्त्री प्रचण्डले पदभार ग्रहण गरे लगत्तै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पहिलो मन्त्री परिषद बैठक बसेको हो। पूर्ण मन्त्री परिषदको आकार बन्न बाँकी रहेकाले यो पहिलो बैठक परिचालनात्मक बैठक मात्र राखिएको बताइएको छ। दर्शकबिन, अब रवि लामिछाने नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नारायण काजी श्रेष्ठ, विष्णु पौडेल जस्ता नेताहरूको टिमले नेपालमा अब कस्तो काम गर्ला र कसरी अगाडि सर्ला पुष्पकमल दाहाल प्रचण्डको कमान्डमा भनेर दर्शक महानुभावहरू यति बेला सबैले चासोको साथ हेरेका छन्। तपाईहरूले यसबारे के भन्न चाहनुहुन्छ अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला तथा नयाँ प्रधानमन्त्री मन्त्रीहरूलाई तपाईहरूले दर्शक महानुभावहरू के भन्न चाहनुहुन्छ मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला।
सबभन्दा पहिलो प्राथमिकता त एउटा शान्ति सुव्यवस्थाको लागि एउटा गृह प्रशासनले गर्नुपर्ने भूमिका जुन हुन्छ त्यो भूमिकामा हामी सबैभन्दा बढी काम गर्न चाहन्छौँ र विशेष गरेर यी कामहरू गर्दाखेरि आम नागरिकले शान्ति सुव्यवस्थाको महसुस कति गरिरहेका छन् त्यसमा महत्त्वपूर्ण निर्णयहरू गर्नुपर्ने हुन्छ। त्यसलाई प्राथमिकतामा राखेर आम जनजीविकासँग जोडिएका कुराहरू प्राथमिकताका विषय रहन्छन्। सङ्गठनको मनोबल उच्च पार्नको निमित्त विधिको शासन कायम गर्ने कुराहरूमा त्यसमा हामी अलिकति बढी जोड दिन्छौँ।
यहाँले यो गृह मन्त्रालय नै किन रोज्नु भयो होइन? यहाँको नागरिकताको विवादको कुराहरू पनि आइरहेछ, किन यही मन्त्रालय रोज्नु भयो?
मैले यस अगाडि सञ्चारकर्मी भएर काम गर्दाखेरि सबैभन्दा बढी काम गर्नुपर्ने मन्त्रालय त्यस अन्तर्गतका विभाग कार्यालय देखेको चाहिँ गृह प्रशासन थियो। मलाई त्यसमा अलिक बढी नागरिकको गुनासो भएको, अलिक बढी नागरिकले चाहिँ सेवा भने जस्तो नपाएको हो कि पहल गर्नुपर्ने भएको हो कि त्यस्तो महसुस भएको थियो। त्यसमा केही योगदान दिन सकिन्छ। आम नागरिकको पहुँचमा विशेष गरेर न्यायका लागि पहल गर्नको निमित्त गृह प्रशासनले, प्रहरी प्रशासनले धेरै मद्दत गर्न सक्छ। जति गरिएको छ त्योभन्दा अझ बढी गर्न सकिन्छ र यहाँ बसेर चाहिँ योगदान दिन सक्छु कि भन्ने लागेर चाहिँ यो गृह मन्त्रालय चाहिँ मेरो रोजाइ।
यहाँकै अब अलिकति विवादका कुराहरू पनि थोरै अलिकति।
तपाईँको विवादको कुरा छ, एउटा नागरिकताको विवाद जुन गृह प्रशासनले तपाईँको अनुसन्धान गरे।